स्टार्टिङ यहाँबाट हुन्छ। बवालै छ यार, डिफेन्सल बन्द रहेछ। यता आयो, कहाँ गएर आइस? कहाँ गएर आइस? माउलो घर आइस। यहाँबाट यस्तो भित्तै गर्छ। जापान गएर के लिएर आइस अरे? तरकारी लिएर आइस। ल गोले नि भेट भयो है यहाँ। Okay, all right, hello YouTube, welcome back to another vlog. आइयो सबजना सन्चै राम्रो हुनुहुन्छ होला, म नि सन्चै राम्रो थिएँ। नयाँ दिनको सुरुवात सँगै आज म चाहिँ बुढो जान लागेको छु। गुल्मी चाहिँ सर पानी परेर यस्तो राम्रो शीतल भएछ। मकै चाहिँ यस्तो बवाल ठुल्ठुलो भइसक्यो नि, अब खन्ने बेला भइसकेको छ। मकै चाहिँ यस्तो दामी भइसकेको छ मकै। त्यही हो, आज म चाहिँ बुटोल जाँदैछु। लेट्स चाहिँ आज बुटोलको गर्मी बटौलीको कतिको छ है त, के छ कस्तो छ हेरौँ है त। ल गाडीमा जान्छु आज म, गाडीमा हेरौँ, let's go. यहाँ जोताइ कार्यक्रम चलिरहेको छ, यहाँ चाहिँ मकै छर्ने कार्यक्रम। एकजनाले काम गर्ने, चारजना हेर्ने छन् फेरि टोलीहरू। आज बल्ल यहाँ भीमे अङ्कलहरूको मकै छरिँदो रहेछ। ए ल अब लाग्यो बटौलीतिर। कस्तो दामी रहेछ चिरियाहरू यतातिर। दामी। अहिले चाहिँ हामी हिँडिसक्यो है त। अहिले हामी सिर्जना फार्मको बाटो मेन अब डुम्रे जोडिने बाटोमा चाहिँ जोडिन लाग्यो, जाने बाटो गइरहेको छौँ।
मैले काम गर्ने त्यही हो।
पुरै जङ्गलै जङ्गल यस्तो। यहाँ फुर्से भाइ हुनुहुन्छ यहाँ हाम्रो, यहाँ बुढाहरू पनि हुनुहुन्छ दुई चारजना। पुरै जङ्गलको बाटो है त। सर गइरहेछ। कति भन्नु लाग्यो, 10-15 लागिसकेको छ यार। 11, 11:30सम्म पुग्छ होला हामी बुटोल सायद। यता पारी पारी के भन्छ थाहा छ तपाईँलाई दाइ?
हजुर, यो के अरे कुटलाम हो।
यता पारी पारी के भन्छ थाहा छ? कुटल्याम कुन चाहिँ?
हजुर, यो पारीको डाँडो।
यही के हो त?
हजुर,
पारी
के अरे यसलाई
यो अनि त्यसपछि यता के अरे
कुटल्याम गरे?
के अरे
के भन्छ ऊ पारीको त अर्को
सिर्जना ठाउँमा त यता के भन्छ
त्यो पारिपट्टि हो त डाँडालाई के?
तपाईँसँग हेरौँ दाजु है त।
भन्न आएन कि मलाई।
यहाँ के छ मगर बस्ती के छ कस्तो छ?
यहाँ बाहुन हो पुरै
मगर जम्मै बाहुन सबै छेत्री सब
पुरै पाउनु है? ए मिसकत छन्।
मिसकट।
ए ऊ यसलाई कुतलाङ भन्दो रहेछ, कुतलाङ। कुतलाङ गाउँको हामी बेसी बेसी हुँदै जाँदो रहेछौँ क्या यो बाटो होइन?
हजुर,
पुरै जङ्गल हो, जङ्गल जनावर यहाँ खतरा हुन्छ होला यार
के भन्छ बाघ, अहिले धेरै बाघ खतरा यहाँ
यो है। अब मकै खन्ने बेला नि भन्छ यहाँ एक मकै खन्ने हुँदो रहेछ सट्ट लगाएर। त्यसो यहाँ बाघहरू खतरा पाउँछ होइन?
यहाँ त दिउँसै आउँछ उठ्यो,
अनि जङ्गलै रहेछ त पुरै।
पुरै जङ्गल हो यहाँ त।
पुरै जङ्गल छ त।
यस्तो पुरै जङ्गल
पोहोर पहिला चाहिँ
अहिले पहिलाचोटि आउनु क्या यो बाटो?
होइन, आइरहने झरिरहने हो, तर के ठाउँ भनेर थाहा नभएको क्या,
होइन, हामी
ए
नाम चाहिँ थाहा नभएर, नत्र त योबाट हामी हिँडिरहने हो।
यसको पनि खासै त्यो कल्तिर हो कोटलाम भन्ने, यो के भन्छ कि यो गाउँलाई त्यो उसलाई थाहा थियो ध्रुवलाई।
कुटलाङ र ऊ एउटै हो कि
एउटै कल्ती पछि त पर्छ।
ए ल
यो डाँडालाई चाहिँ ऊ भएर चाहिँ कुटलाङ पर्छ, नै त एउटै हो।
खै हामी फाइनली सिर्जना फार्मको बाटो मेनुमा भेटेँ है त।
होला ए म बुटोल आउँदैछु।
ल अब पिच रोड सुरु भयो, अब सर गइन्छ। अब डुम्रे हामी 10 मिनटमा यहाँबाट।
नै बुवा म रविन
लोसेको चाहिँ यहाँ
बुवा म रविन मामा क्या हो?
ढाक्रेबास आएको छ अहिले हामी, ढाक्रेबास फाइनली। ढाक्रेबासको पुल रहेछ क्या यो होइन? यहाँ आन्टीहरू छन् त्यहाँ।
ए के अरे त
ए यो ढाक्रेबासको पुल।
हेलो।
फाइनल हामी चाहिँ डुम्रे आइयो, डुम्रे यतातिर चाहिँ तान्छन्। अब हामी चाहिँ बुटोलतिर लागेको छ। यतातिर यो गाडी पनि यतै जाँदो रहेछ। चलो जाउँ।
हजुर को हो र?
जाउँ जाउँ के छ लागि है।
ए म पनि डुम्रेकै छु।
बल्ल डुम्रे भेट्यो। अब डुम्रेबाट अब लगभग लाग्छ होला हामीलाई 1 घन्टा जति
कन्टी पोखरादेखि।
सायद। जान्छ केराबारी आइपुग्यो। केराबारीमा ल है, अहिले हामी चाहिँ सिधै आउनु लागिसक्यो। कस्तो अर्को नक्सा चाइना स्टेसन। ल है, फाइनल हामी चाहिँ सिद्ध बाबा आयो। सुरुको स्टार्टिङ यहाँबाट हुन्छ। जय सिद्ध बाबा, रक्षा गर्नु होला। ल ल ल है, फाइनल हामी चाहिँ बुटोल आइपुग्यो। जाउँ। ल बुटोलमा आइपुग्यो। बाजेलाई पनि धेरैले
हामी यस्तो ज्याकेट लाएर हिँडिरह ढिला भयो होला
अनि शीतल त शीतल त ठिकै छ। अनि गर्मी उ भएको छ क्या। अहिले चाहिँ हाम्रो अलिकति काम छ यहाँनिर। अहिले हामी चाहिँ हाट बजार छौँ। खै हाट बजारमा गर्मी खाँदै नेक्स्टमा काम गरिन्छ अनि निस्किन्छ। त यहाँ टेलिकमभित्र काम छ अलिकति थोरै। बटल यहाँ धर गर्मी भइरहेको छ, तर हामी अहिले चाहिँ टेलिकमबाटै निक्लेर अहिले पारी बुटोल जाँदैछौँ है त। सर तिनौ खोलाको पुल हुँदै गाडी दामी त्यो बेला आरटिआर गइरहेको छ क्या, यस्तो दामी। ल तिनौ खोलाको पुलमा अहिले हामी यसो महिनाभर गइन्छ अनि काम भ्याएर निक्लिन्छ। यहाँनिर नेपालको झन्डा कस्तो राम्रो फरफराइरहेछ, सब गरेर मजा आउँथ्यो। बुटोल जस आज चाहिँ अलि शीतल शीतलो छ। सिद्धेश्वर कन्स्ट्रक्सन अहिले त कता कता चल्दो रहेछ नि गाडीहरू त, सबै यताबाट आइरहेछ त।
ब्याग लोड, ब्याग लोड।
हँ ए हो, त्यहाँबाट पनि कस्तो चुल्ली चुल्ली हालिरहेछ त यार पुरै तरिकाले। मेरो सामान दाइ के यस्तो घुमे घुमे छ यो त यार। आमा ऊ पनि बन्द रहेछ यहाँ त, पुरै बवालै छ यार। डिफेन्सल बन्द रहेछ। ल सामान पनि भिग्यो, खतरा हुँदो रहेछ। ए यहाँ डिफेन्सल बन्द रहेछ। ल मेरो काम चाहिँ सकियो, म निस्किन्छु त्यहाँबाट। ल है त, महिनाभरमा पनि अलिकति काम थियो, सकियो। अब निक्लिँदैछ महिनाभरबाट पनि। खत कस्तो गर्मी छ र भाइ, लास्ट गर्मी छ नि। ल है त, अब हामी चाहिँ महिनाबाट काम भ्याएर हामी फर्किँदैछौँ। ट्याक्कै चाहिँ हस्पिटल आइपुग्दैछौँ है त अहिले हामी। लुम्बिनी हस्पिटल यहाँनिर बन्दैछ बबाल तरिकाको अहिले। ओके, कतापट्टि छन् र तिनलाई गाडीमा हालेर लिएर गएर त आनन्दै हुन्थ्यो तिनलाई।
हाल्ने है, खराइरहनेलाई त
यता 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 पारी बोलाउँला कि हिँड्न उता।
मोबाइल लैदिने हौ।
अँ तपाईँलाई चाहिँ बसमा फेरि जाँदैछौँ यता। युपीवाले क्या इन्डियनवाला बहुत खुसी भएछ नेपाल आएर, गर्मी कम भएछ नि त।
गर्मी कम भयो।
ल है त, अब बुटोल छोड्यो है त। त्यहाँ यहाँ चाहिँ हाम्रो पार्वती र ऊ पनि आएछन्, यहाँ हेर पुरा खाएको खाइछन्। अझ मोटामोटी हो काले यता आयो, कहाँ गएर आइस? अँ कहाँ गएर आइस? माउलो घर आइस। ल ठिक छ, ल ल ल ल मामा घर आएछ यो पनि। ल अब हामी घरतिर लाग्यो। एकदम फेमस ठाउँ। ल यो राखौँ न त।
ल्याइदिन आउनु त। भयो भयो। कति 10वटा पिस हो? 12वटा। सबैमा लगाइदिउँ कि? पिरो खानुहुन्छ कि सक्दैन?
अँ नै
खोइ यही आउनुभयो रहेछ त। म यहाँ भ्याएँ कि।
ल ल ल ल
यो छोराको साथै
छोरा बतासे यस्तो काँक्रा हुन्छ।
100 रुपियाँ।
छोरा बतासेको काँक्रा तर थाहा छैन। छोरा बतासेको काँक्रा अरे यो गफै हाने क्या हो यार। ल त काँक्रा किन्दैछु। ल काँक्रा चाहिँ खाइयो, अरू केही नखाने। यहाँबाट यस्तो भित्तै गर्छ। आमामा, अनि यिनीहरूले सबै लिएर जानु लाग्यो क्या हो?
हजुर?
सबै लग्ने हो क्या?
अँ।
साँपेको अचार पनि पाउँदो रहेछ यहाँनिर। पालपाली अचार गरेर धेरै कुरा पाउँदो रहेछ। यो त के को, करेलाको?
करेला।
ए करेला पो रहेछ।
करेला, लप्सी, कागती,
ए
तामा। कति भयो?
रहेछ। ल दामी।
कति?
गोले पनि जापानको रहेछ होइन गोले? अँ जापानको राइस। जापान गएर के लिएर आइस अरे? तरकारी लिएर आइस। वा ल गोले पनि भेट भयो है यहाँ फेरि। तरकारी लिएर आइस। कति लिएर आइस त तरकारी? अब भन त, कति लिएर आइस तरकारी? खै त्यहाँ त तेरो तरकारी हेरौँ।
यो
अँ तेरो तरकारी
दिनुपर्ने।
के भन्छ यसले?
यो मागे।
के के रामायो त माग्छ यसले चैतेले। ल लाग्यो त अब एकछिनमा घर पुगिन्छ। ल गाउँ पनि आयो। ए गोले ल टाटा बाई बाई, टाटा गर, ल बाई बाई गर, बाई बाई गर।
होइन, मम्मी अगाडि नझर्ने।
के हो सामान?
Bye bye.
त्यहाँ तरकारी हो कि?
अर्को कताको हो छट्टु, हेर्दै हेर्दै पिसाब गर्छ आउने बित्तिकै अझ यतै फर्केर उता फर्केर पिसाब गर, साले लाज छैन। हेर्दै यसलाई लाज मरेको
कपडामा सुसु गरियो।
खुब अत्ता रहेछ।
सक्नुहुन्छ सक्नुहुन्न?
ल गाउँ पनि आइयो।